Welcome. हामी आज असोज 1 गते र भोलि असोज 2 गते 2 दिन फ्री वेबिनारमा बसेका छौँ। 45 वास्तु देवताज को एडभान्स कोर्सको यात्रा हामी सुरु गर्दैछौँ असोजको 3 गतेदेखि। 45 वास्तु देवताजको बारेमा आज पनि र भोलि पनि हाम्रो लर्निङ हुनेछ, हाम्रो सिकाइ हुनेछ। र यो 45 वास्तु देवताज बेसिकली जुन व्यक्ति वास्तुको क्षेत्रमा विगत लामो समयदेखि काम गरिरहनु भएका छ, कुनै पनि एप्रोचमा वैदिक वास्तुलाई लिएर वा तपाईँको सेल्फ कुनै वैदिक वास्तुसँग आफ्नो केही थप प्र्याक्टिस छ, साइन्टिफिक या मोडर्न वास्तुलाई लिएर वास्तुको कुनै पनि मोडालिटीमा प्र्याक्टिस गर्ने प्र्याक्टिसनरहरू, काम गरिरहेका व्यक्तिहरू को लागि सबभन्दा महत्त्वपूर्ण कुनै पनि प्लटमा, कुनै पनि प्रोपर्टीमा, चाहे त्यो इन्डस्ट्री होस्, कमर्सियल हो प्लट होस् या रेसिडेन्सियल प्लट होस्, कुनै पनि क्षेत्रमा रिजल्ट क्रिएट गर्नको लागि सबभन्दा महत्त्वपूर्ण जुन एउटा एरिया हुन्छ वास्तुको, त्यो एरिया भनेको 45 वास्तु देवताज पनि। त्यो 45 वास्तु देवताजमा हामी प्रवेश गर्नुभन्दा अगाडि आज तपाईँ हामी जति पनि इन्जिनियर, आर्किटेक्ट, डिजाइनर जसले कुनै कन्स्ट्रक्सन्स निर्माण गर्ने क्रममा प्रत्यक्ष र अप्रत्यक्ष इन्भल्भमेन्ट गर्छ, इन्डस्ट्री सेटअप गर्नको लागि, बिजनेस सेटअप गर्नको लागि या रेसिडेन्स सेटअप गर्नको लागि, त्यो सम्पूर्ण व्यक्तिहरूको लागि एउटा इष्टदेवकै रूपमा हुनुहुन्छ भगवान विश्वकर्मा। सो आज उहाँको विशेष पूजाको अवसरमा मैले हिजो पनि क्लासेसमा भनेको थिएँ कि तपाईँ आफ्नो वास्तुसँग रिलेटेड टुल्सहरूलाई साउथ वेस्टमा राखेर पोसिबल छ भने भगवान विश्वकर्मा आज तपाईँलाई ध्यान गर्नु छ, पूजा गर्नु छ, स्मरण गर्नु छ, सम्झना गर्नु छ। सो सबैजनालाई विश्वकर्मा पूजाको हार्दिक मङ्गलमय शुभकामना छ। उहाँको ब्लेसिङ्स, उहाँको आशीर्वाद तपाईँ सबैलाई रहोस्। ओके, साउन्डको इस्यु छैन, हामी अडिबल छौँ। 45 वास्तु देवताज, यो 45 वास्तु देवताज जसको एडभान्स कोर्सको यात्रामा हामी अगाडि बढ्दैछौँ। यो 45 वास्तु देवता जसको एडभान्स कोर्सको यात्रामा हामी अगाडि बढ्दैछौँ, यसको क्लास स्टार्ट असोज 3 गतेबाट, क्लास स्टार्ट असोज 3 गतेबाट बिहान 5:50 देखि नै हामी राखेको छौँ। आज अलिकति मेरो स्वास्थ्यको इस्युको कारणले 5-7 मिनट आज ढिलो हामीले सुरु गर्यौँ, तर आज र भोलि हामी 2 दिन फ्री वेबिनारमा छौँ। 45 वास्तु देवताको सबभन्दा प्रमुख कहानी सुरुवात पनि वास्तु पुरुष मण्डलबाट हुन्छ र यस कहानीको अन्त पनि वास्तु पुरुष मण्डलमै हुन्छ। सो वास्तु पुरुष मण्डलको अर्थ र यसको वैज्ञानिकता, सिग्निफिकेन्स, यो दुवै पार्टलाई हामी यस कोर्समा डिटेल रूपमा बुझ्नेछौँ। तर बेसिकली 45 वास्तु देवताज कोर्स फ्री वेबिनारमा त हामी एनएलपीबाट, हिप्नोसिसबाट, मोबाइल न्युमरोलोजीबाट, हरेक कोर्स ब्याचबाट यहाँ आएका छौँ। तर बेसिकली यो कोर्स सबैको लागि होइन। 45 वास्तु देवता वास्तुको क्षेत्रमा प्रोफेसनली काम गर्ने कन्सल्ट्यान्टको लागि अनिवार्य कोर्स हो यो, अनिवार्य हो।
बेसिक नलेज त 45 वास्तु देवताको बारेमा हुन्छ नै हामी प्रोफेसनल वास्तु कन्सल्टेन्टसँग, तर यदि प्रोफेसनली यस क्षेत्रमा तपाईँ हामी अगाडि बढ्न चाहन्छौँ भने 45 वास्तु देवताको डिकोडिङ गर्ने साइन्स यो मोडालिटीमा तपाईँ हाम्रो इफेक्टिभ हुनुपर्यो। यो सँगसँगै यो किन अनिवार्य हो भने कुनै पनि इन्डस्ट्रीमा, कुनै पनि कमर्सियल स्ट्रक्चरमा, बिजनेसमा र रेसिडेन्समा, रेसिडेन्सियल प्रोपर्टी, बिजनेस, इन्डस्ट्री कहीँ पनि तपाईँ हामी यदि वास्तुको एउटा इफेक्टिभ रिजल्ट क्रिएट गर्न चाहन्छौँ भने त्यसको लागि यो अति आवश्यक हो, त्यो हरेक व्यक्तिको लागि। र वास्तु पुरुष मण्डल र 45 देवताजको एनर्जी फिल्डको डिटेल डिकोडिङ बुझ्न चाहनेहरूको लागि, डिटेल डिकोडिङ को साइन्सलाई प्र्याक्टिस गर्न चाहनेहरूको लागि पनि यो कोर्स अनिवार्य हो। अब वास्तु हामी प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट 55 डेजको, 45 डेजको सबैजना कोर्स कम्प्लिट गरेर अलमोस्ट आज फ्री वेबिनारमा छौँ। केही नवागन्तुक सदस्य पनि हुनुहुन्छ जो संस्कार एकाडेमीको प्लेटफर्ममा सायद पहिलो पटक जोडिनु भएको छ। त्यस्तो कोही हुनुहुन्छ भने तपाईँ सबैले स्वागत छ। र बेसिकली यो कोर्स जुन छ वास्तु गुरु, जुन हामी असोज 3 गतेबाट वास्तु गुरु सुरु गर्दैछौँ, वास्तु गुरुको यो पहिलो कोर्स हो यो, किनकि वास्तु गुरुभित्र जम्मा 15वटा कोर्स हामीले डिजाइन गरेका छौँ। त्यस 15वटा कोर्स मध्येको पहिलो च्याप्टर, पहिलो युनिट 45 वास्तु देवता छ। त यहाँ जति पनि वास्तु गुरुको ब्याचबाट हुनुहुन्छ तपाईँ सबैलाई स्वागत छ। तपाईँको यात्रा सुरु भइरहेको छ र यो तपाईँको यात्राको पहिलो युनिट हो। वास्तुशास्त्र यदि एक्ज्याक्ट हामी भन्ने हो भने वास्तु के हो त Vastu is the science of decoding of Vastu Purush Mandal. Vastu Purush मण्डललाई decode गर्ने साइन्स र यसको डिकोडिङ बहुत डिटेल हुन्छ। यो जति तपाईँ यसको गहराइमा उत्रिनु हुन्छ, यो जुन हामी हेर्दैछौँ स्वरूप हात जोडेर हैन, यहाँ जुन वास्तु देवता नमस्कार मुद्रामा अर्थ फेसिङ गरेर उहाँ हरेक ल्यान्डको हरेक प्रोपर्टीको सेपमा सेटल्ड एनर्जी हो वास्तु पुरुष। यो स्वरूप, यो संरचनाको डिकोडिङ, डिटेल डिकोडिङ, यसको विस्तृत व्याख्या र बुझाइ नै 45 वास्तु देवताज कोर्स भनौँ, 45 एनर्जी फिल्ड भनौँ, यो मोडालिटी त्यसको बारेमा भन्छ। अब 45 वास्तु देवताजको सुरुवात हुन्छ वास्तु पुरुष मण्डलबाट, वास्तु पुरुषको शरीरबाट। वास्तु देवता वास्तु पुरुषको शरीरको डिकोडिङ गर्ने प्रक्रियामा नै 45 देवी देवताहरूको बारेमा हामी बुझ्छौँ। अब यो 45 देवी देवतामा 33 33वटा देवता छन् भने हैन, 12वटा असुर र एकजना स्वयं आफै ब्रह्मा भइहाल्नु, भगवान ब्रह्मा। त 33 12 1 को रेसियोमा यहाँ व्याख्या गरिएको छ। अब यो व्याख्यामा विभिन्न मान्यताहरू छन्। यो व्याख्यामा विभिन्न मान्यताहरू छन्। वास्तु देवताको जन्मको बारेमा अलमोस्ट 5-7 प्रकारको फरक फरक भनाइहरू छन्। एउटा मान्यता छ कि भगवान ब्रह्मा यो त्रेता युगमा अन्धकासुर र भगवान महादेवको बीचमा मल्ल युद्ध हुँदै गर्दा भगवान महादेवको शरीरबाट बगिरहेको पसिनाबाट जन्म लिएको जुन स्वरूप छ त्यो स्वरूप भनेको वास्तु पुरुष। र त्यो वास्तु पुरुष यति ठुलो स्वरूप, यति विराट स्वरूपमा जान थाल्नुभयो र उहाँलाई खाने भोक जागृत भयो र जसको लागि भगवान ब्रह्मा कहाँ उहाँले निवेदन गर्दै गर्दा भगवान ब्रह्माले आशीर्वाद दिनुभयो कि तिमी तिनी लोकलाई पनि खान सक्छौ। एउटा मान्यता यो छ। अर्को मान्यता छ कि 45 एनर्जी फिल्डको बारेमा जुन यो व्याख्या छ, त त्यस अन्धकासुर र महादेवसँग, भगवान महादेवसँग मल्लयुद्ध हुँदै गर्दा जुन उहाँको पसिनाबाट यस पुरुषको जन्म भयो, त्यो जन्मभूमिमै यति विराट स्वरूप लियो कि जसले त्यहाँ सबैलाई खान सुरु गरिदियो। दानव पक्ष पनि कन्फ्युजनमा, देवता पक्ष पनि कन्फ्युजनमा कि यो कुन डिपार्टमेन्टबाट आएको, र सबैले आफ्नो ज्यान जोगाउनको लागि भगवान ब्रह्मासँग आहार गुहार गर्दा, निवेदन गर्दा अनि उहाँले भन्नुभयो कि यसलाई सबैजना तिमीहरू पछिबाट समात्दै र यसलाई यसको फेस ल्यान्डतिर फेसिङ गर्दै मात्रै यसलाई हामी कन्ट्रोलमा गर्न सक्छौँ। र जसमा स्वयं भगवान ब्रह्मा पनि आफै उहाँको सेन्ट्रल पोइन्टमा आफ्नो एनर्जीको प्रेसर दिँदै र अन्य 44 प्रकारको सुर असुर मिलेर उहाँलाई त्यस स्वरूपमा राख्नु। यसरी फरक फरक मोडालिटी, 8-9 वटा मोडालिटी छ। त्यसको मोडालिटीको बारेमा हामी जति जुन मोडालिटीको कहानीको कुरा गरे पनि इन्सेन्स के छ भने भगवान महादेवको स्वरूपको एनर्जीबाट यो डिकोड भएको वास्तु देवता। अब यहाँ सबभन्दा पहिलो कुरा वास्तु देवतालाई कन्ट्रोल गर्न, ब्यालेन्स गर्न, एउटा प्लेसमा प्लेसमेन्ट गर्न 44 प्रकारको देवी देवता त हुनु नै हुन्छ, तर पहिलो जुन हुनुहुन्छ उहाँ भगवान ब्रह्मा। भगवान ब्रह्मा र ब्रह्माको जुन चारवटा फेस छ, चारवटा मुख छ, र जुन तपाईँ हामी वास्तुमा चारवटा प्राइम डाइरेक्सनको कुरा गर्छौँ, north, south, east and west, prime direction यही चारवटा हो। त कुनै पनि डाइरेक्सनलाई व्याख्या गर्नको लागि तपाईँले कहीँ उभिनुपर्छ। तपाईँ कुनै पनि पोइन्टमा यदि भन्नुहुन्छ कि यतातिर उत्तर हो र यतातिर दक्षिण हो, त जुन ठाउँबाट तपाईँ उभिएर भन्नुहुन्छ यतातिर दक्षिण हो, त्यो पोइन्ट पहिला क्रिएट गर्नुपर्छ। फर्स्ट अफ अल हामीले एउटा पोइन्ट क्रिएट गर्नुपर्छ, जुन पोइन्टमा तपाईँ खडा भएर, जुन पोइन्टमा तपाईँ उभिएर भन्नुहुन्छ आफ्नो फेस अथवा हात या कम्पासबाट कि यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। त जुन पोइन्टमा हामी उभिएर यो चारवटा डाइरेक्सनको बारेमा केही कुरा बोल्छौँ, त्यो पोइन्ट भनेको ब्रह्माको पोइन्ट हो। किनकि जबसम्म क्रिएसन ब्रह्माको एनर्जी नै वास्तु पुरुष मण्डलको पहिलो एट्याकिङ पोइन्ट हो। किनकि वास्तु पुरुष मण्डलको स्वरूपको सेन्टर पार्टमा उहाँको नाइटोको एरियामा जुन आफ्नो एनर्जीको प्रेसरबाट उहाँलाई होल्ड गर्नुभएको छ भगवान ब्रह्मा हुनुहुन्छ। त वास्तु पुरुष मण्डलको डिकोडिङ बुझ्नको लागि, वास्तु पुरुष मण्डलको मोडालिटीलाई बुझ्नको लागि सबभन्दा पहिलो एनर्जी फिल्ड जुन छ त्यो ब्रह्माको फिल्ड हो। पहिलो एनर्जी फिल्ड ब्रह्मा, र ब्रह्माको बारेमा तपाईँ हामी सबैको मानसिकता क्लियर छ। भगवान ब्रह्मा भन्नाले एनर्जी अफ क्रिएसन, कुनै पनि कुरा क्रिएट गर्ने, कुनै पनि कुरा सृजना गर्ने पावर ब्रह्मामा छ। व्यक्तिको जन्म होस्, एनिमल किङडमको जन्म होस्, कुनै प्लानेटको जन्म होस्, कुनै पनि विचारको जन्म होस्, कुनै पनि भावको जन्म होस्, कुनै पनि कुराको जब सृजना हुन्छ त्यो सृजनाको पछाडि सबभन्दा ठुलो पावर शक्ति भनेको भगवान ब्रह्माको छ। सृजना, त्यसको जन्म जति प्रभावकारी हुन्छ त्यति बढीभन्दा बढी ब्लेसिङ्स भगवान ब्रह्माको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यति बढी ब्रह्माको एनर्जी फिल्ड सक्रिय छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त ब्रह्मा भनेको सृजना हो र यहाँ सृजना भन्नाले मात्रै तपाईँ हामी आफ्नो जन्मलाई लिँदैनौँ। सृजना भन्नाले यहाँ एउटा विचारको सृजना पनि हो, एउटा भावको सृजना पनि हो। आज तपाईँ हामी सबै यस बक्समा बसेका छौँ एउटा विचारलाई लिएर कि मलाई 45 वास्तु देवताको मास्टर बन्नु छ, यसको एडभान्स कोर्समा जानु छ। यो विचार जुन तपाईँ हाम्रो जन्म लिएको छ, यो विचार जन्म लिनु नै ब्रह्मा हो।
ब्रह्म स्वरूप हो यो। र यो विचार अब कति बलियो हुन्छ यो डिपेन्ड गर्छ तपाईँ हामी जुन घरमा बस्दैछौँ या जुन हाम्रो शरीरको स्वरूप छ, यहाँ ब्रह्माको एनर्जी विक त छैन या ब्रह्माको एनर्जी, ब्रह्माको ब्लेसिङ्स कुन तरिकाले एक्टिभेट भएको छ। त वास्तु पुरुष मण्डललाई नियन्त्रण गर्ने, वास्तु पुरुष मण्डलको संरचनामा सबभन्दा ठुलो स्पेस क्रिएट गरेर बस्ने पहिलो एनर्जी फिल्ड लर्ड ब्रह्माको एनर्जी फिल्ड हो, भगवान ब्रह्माको एनर्जी फिल्ड। र यो जुन हामी भगवान ब्रह्माको चारवटा फेस हेर्दैछौँ, यो चारवटा फेस भनेको चारवटा दिशा हो, चारवटा डाइरेक्सन, चारवटा डाइरेक्सन पनि हो। र तपाईँहरूलाई प्रोफेसनल वास्तु कन्सल्ट्यान्टमा स्वस्तिक डिजाइन गर्न सिकाएको थिएँ एडभान्स मोडेलमा, याद छ स्वस्तिक? प्रोफेसनल वास्तु कोर्समा हामीले स्वस्तिक रेमेडी सिकेको छौँ। त्यो स्वस्तिक रेमेडीमा हामीले चार पुरुषार्थको पनि कुरा गरेको थियौँ, धर्म, अर्थ, काम र मोक्ष। त्यो जुन ब्रह्माको चारवटा फेस छ, यो चारवटा डाइरेक्सनलाई पनि रिप्रेजेन्ट गर्छ र हरेक मनुष्यको, हरेक मानवको चारवटा पुरुषार्थलाई पनि रिप्रेजेन्ट गर्छ, धर्म, अर्थ, काम र मोक्षलाई। त पहिलो एनर्जी फिल्ड त ब्रह्माको एनर्जी फिल्ड भयो, सरी। र पहिलो एनर्जी फिल्ड पछि यो जुन वास्तु पुरुष मण्डलमा तपाईँहरूले जुन शक्ति चक्र पाउनु भएको छ सबैजनाले वास्तुको कोर्समा, त यहाँ चारवटा यो ब्रह्माको यो बिचको जुन सेन्टर एनर्जी ब्रह्मा हो, ब्रह्मा पछि यहाँ जुन हामी हेर्दैछौँ यो भूधर, यो एउटा एनर्जी फिल्ड हो। उहाँ एउटा देवता हुनुहुन्छ भूधर, यो भूधर। दोस्रो हुनुहुन्छ आयरमा, या यो इनर पेराफेरीको एनर्जीको तपाईँ तीनवटा फिल्ड मान्नुहोस्, एनर्जीको तीनवटा फिल्ड मान्नुहोस्। एउटा फिल्ड यहाँ हेर्नुहोस्, यो एउटा फिल्ड यो भयो सेन्टर फिल्ड भगवान ब्रह्माको। फर्स्ट फिल्ड भयो, यो फर्स्ट फिल्ड भयो भगवान ब्रह्माको पहिलो एनर्जी फिल्ड। दोस्रो एनर्जी फिल्ड यसलाई भन्छ यो, यहाँबाट तपाईँलाई सजिलो हुन्छ। दोस्रो एनर्जी फिल्ड यो, यो भनेको दोस्रो एनर्जी फिल्ड, सरी पहिलो एनर्जी फिल्ड ब्रह्मा भयो, दोस्रो एनर्जी फिल्ड यो हो, बुधर, आयरमा, विवस्वान, मित्र। यो दोस्रो सेकेन्ड एनर्जी फिल्ड हो, यो सेकेन्ड, यहाँ मैले 2 लेखेँ। र त्यसपछि यो आउटर, यो मिडल पेराफेरीको देवता हो अपा, अपवित्सा, सविता, सवित्रा, यसको हरेक एक एकको हामी डिटेल बुझ्नेवाला छौँ। यो हाम्रो मिडल पेराफेरीको एनर्जी फिल्ड भयो। र यो आउटर पेराफेरीको जुन 32 प्रकारको हामी 32 एन्ट्रान्स पढेका थियौँ, यो 32 एन्ट्रान्सको एनर्जी फिल्ड भयो आउटर पेराफेरीको एनर्जी फिल्ड। त आउटर पेराफेरीको एनर्जी फिल्ड, मिडल पेराफेरीको एनर्जी फिल्ड र इनर पेराफेरीको एनर्जी फिल्ड र यो सेन्ट्रल एनर्जी फिल्ड। त Brahma central energy field, Bhudhar, Aryama, Vivasvan र मित्र इनर एनर्जी फिल्डको पहिलो, इनर पेराफेरीको पहिलो एनर्जी फिल्ड, मिडल पेराफेरीको एनर्जी फिल्ड र त्यसपछि आउटर पेराफेरीको एनर्जी फिल्ड। त यो एनर्जी फिल्डमा सबभन्दा पहिलो कुरा हामी डिस्कस के गरौँ भने यो जुन हामी बिचमा ब्रह्माको बिन्दु हेर्दैछौँ, ब्रह्माको, यो ब्रह्माको एनर्जी, यो ब्रह्माको एनर्जी र यहाँ चार प्रकारको ब्रह्माको एनर्जीमा यहाँ जुन यो चारवटा प्राइम एनर्जी हामी हेर्दैछौँ, यो चार प्रकारको देवता हुनुहुन्छ, यो चार प्रकारको देवता, ठिक छ। बुधरलाई पृथ्वीधारा भनेर पनि नाम भनिएको छ, दुवै नाम बुधर पनि हो र पृथ्वीधारा पनि हो। तपाईँले जे भन्दा चल्छ, दुवै भनेको एउटै हो, ठिक छ, नाम दुईवटा छ। त नर्थ दिशालाई, उत्तर दिशालाई, उत्तर दिशाको मेन स्वामी, उत्तर दिशाको मेन स्वामी बुधर हुनुहुन्छ, पृथ्वीधरा हुनुहुन्छ। यो पृथ्वीधरा अथवा बुधर, यो जुन लर्ड हुनुहुन्छ अथवा यो जुन एनर्जी हुनुहुन्छ, यो जुन ऊर्जा हुनुहुन्छ, यो कम्प्लिट नर्थ डाइरेक्सनलाई, नर्थको कम्प्लिट एनर्जीलाई कन्ट्रोल गर्ने पावर बुधरमा छ। र बुधर पछि जुन अर्को यहाँ एनर्जी फिल्ड हामी हेर्दैछौँ आर्मा देवताको, यो आर्मा देवताले complete control, hold and guide गर्नुहुन्छ इस्टको डाइरेक्सनलाई, इस्टलाई। त आर्माको कम्प्लिट कन्ट्रोलिङ, कम्प्लिट गाइडेन्स इस्टमा हुन्छ भने आर्मा पछि जुन हामी यहाँ हेर्दैछौँ विवस्वान, विवस्वान देवताको complete controlling and commanding south डाइरेक्सनलाई हुन्छ। त्यस्तै अफकोर्स तपाईँलाई थाहा छ कि अब जम्मा एउटा जुन इनर पेराफेरीको एनर्जी फिल्ड बचेको छ मित्र, सो मित्र देवताको कम्प्लिट कन्ट्रोलिङ र कमान्डिङ जुन छ वेस्ट डाइरेक्सनमा हुन्छ, वेस्ट डाइरेक्सन। तपाईँलाई नामको बारेमा चिन्ता लिनु छैन कि 45वटा नाम कसरी याद हुन्छ। हामी कोर्समा यति पटक नामको चर्चा गर्नेछौँ कि तपाईँलाई यादै गर्नु पर्दैन, त्यो अटोमेटिक तपाईँको बडीको पार्ट पार्टमा नाम सेट भइहाल्छ, त्यो नाम याद गर्नु पर्दैन तपाईँले। त पहिलो कुरा, पहिलो एनर्जी फिल्ड भगवान ब्रह्मा। हेर्नुहोस्, जीवनमा तपाईँ हामी कुनै पनि कुरा आजसम्म तपाईँ आफ्नो प्रोफेसनमा, बिजनेसमा, व्यापारमा, के छ मेरो आवाज सुनिएको छैन? हेलो, अहिले? ओ my God, के छ त म अहिले के छ सुनिएको छ? यो कति बेरदेखि यो अब बिना म तपाईँहरूको साउन्ड एकैछिनमा अनम्युट गरिहालेँ, सरी।
10-20 सेकेन्ड।
ए 10-20 सेकेन्डमा, त्यसो भए त ठिक छ। मैले लागेको छ लामो समयदेखि म आफ्नो गतिमा छु र तपाईँहरू बिना साउन्डको, यो त बहुत ल। त्यसो भए भगवान विश्वकर्मा रिसाउनु भएको छैन हामीमाथि, यो कुरा हामी बुझ्छौँ। 10 सेकेन्डको मतलब तपाईँहरूको पनि आवाज बिचमा सुन्नुपर्छ भन्ने सन्देश हो उहाँबाट। ठिक छ, मैले यो भन्दै थिएँ, यो 45 प्रकारको देवी देवता र 45 देवता एनर्जी फिल्डको नाम मलाई कसरी याद हुन्छ, यो सबैको एट्रिब्युट कसरी याद हुन्छ, त्यो तपाईँले सोच्नु नै छैन। किनकि यसमा हामी एभ्री डे यसरी एनर्जी फिल्डको बारेमा हामी यसमा यति बढी छलफल गर्छौँ, इन्ट्रेक्सन गर्छौँ एनर्जी फिल्डको बारेमा कि यो सबै नाम तपाईँ हाम्रो ब्रेनमा, माइन्डमा पर्मानेन्टली सेट भइहाल्छ। फेरि हामी अब अहिले यो डिटेल बुधर, जसलाई पृथ्वीधरा पनि मैले नाम भने, आयरमा, विवस्वान र मित्र, यो चारवटा र यही चारवटा जुन मेजर एनर्जी फिल्ड हो ब्रह्मा पछि यो चारवटा। कुनै पनि ल्यान्ड जब तपाईँ पर्चेज गर्नुहुन्छ, यो एनर्जी फिल्डको स्वरूप कसरी निर्माण हुन्छ यस कुरालाई ध्यानले बुझ्नुहोस्। जब तपाईँ कुनै ल्यान्ड पर्चेज गर्नुहुन्छ नि, त ल्यान्ड पर्चेज गर्ने बित्तिकै 45 देवता, यो वास्तु पुरुषको पुरा स्वरूप त्यहाँ निर्माण हुँदैन। ल्यान्ड पर्चेज गर्दा त्यहाँ सबभन्दा पहिलो एनर्जी फिल्ड जुन क्रिएट हुन्छ, त्यो एनर्जी फिल्ड क्रिएट हुन्छ ब्रह्माको ओपन स्पेसमा। यो लजिकलाई, यो माइन्डसेटलाई मजाले बुझ्नु होला। जब ओपन स्पेस छ, तपाईँ ल्यान्ड पर्चेज गर्नु र कहीँबाट पनि बाउन्ड्री वालहरू केही हाल्नु भएको छैन, त्यस ल्यान्डमा सबभन्दा पहिला तपाईँले एक्टिभेट गर्नुपर्ने, सबभन्दा पहिला तपाईँले इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने ब्रह्म ऊर्जालाई अझै जागृत गर्नको लागि, ब्रह्म ऊर्जालाई, सेन्ट्रल एनर्जीलाई एक्टिभेट गर्ने। जब त्यस ल्यान्डमा कन्स्ट्रक्सनको पहिलो इँटा तपाईँ थप्नुहुन्छ, ओपेन स्पेसलाई जब तपाईँ बाउन्डेड स्पेसमा कन्भर्ट गर्न सुरु गर्नुहुन्छ, ओपेन स्पेसलाई जब तपाईँ पर्खालले, वालले बिस्तारै बिस्तारै छेक्न सुरु गर्नुहुन्छ, त्यो काम स्टार्ट हुने बित्तिकै चारवटा देवता फिल्ड एक्टिभेट भइहाल्छ। बुधर, आयरमा, विवस्वान, मित्र, चारवटा देवता एकैपटक एक्टिभेट हुन्छ। तपाईँ कुनै एउटा डाइरेक्सनमा कन्स्ट्रक्सन स्टार्ट गर्नुहोस्, यो वैदिक वास्तुको मान्यता हो र यसको आधारमा घरमा ट्रिटमेन्ट हामीले गर्नुपर्नेछ फेज वाइज। त्यति बेला हामीले यो चारवटा डाइरेक्सनलाई, किनकि यही चार सेन्टर पोइन्ट, हामी कुनै पनि काम गर्नुभन्दा अगाडि सेन्टर पोइन्ट ब्रह्म ऊर्जालाई एक्टिभेट गर्नको लागि सर्टेन केही तपाईँसँग जुन रिचुअल छ, जुन ठाउँबाट तपाईँ वास्तुको जे सिक्नुभएको छ त्यसको आधारमा तपाईँ ब्रह्म ऊर्जालाई एक्टिभेट गरिदिने। त्यसपछि कन्स्ट्रक्सनको पहिलो इँटा थप्ने बित्तिकै, कन्स्ट्रक्सनको काम स्टार्ट हुने बित्तिकै चारवटा एनर्जी फिल्ड इमिडिएट एक्टिभेट भइहाल्छ, बुधर, आयरमा, विवस्वान र मित्र। र यो चारवटा फिल्ड एक्टिभेट भइसकेपछि कन्स्ट्रक्सनको काम चल्छ। प्लिन्थ लेभलसम्म यो देवता, प्लिन्थ लेभलसम्म यो चारवटा देवताले पूर्णता पाउँछ। र जब प्लिन्थ लेभल पछि वाल तपाईँको उठ्न सुरु हुन्छ, प्लिन्थ लेभल पछि, त्यसपछि यो बुधरले जुन दुईवटा अर्को देवता फिल्डलाई कन्ट्रोल र कमान्ड गर्छ, अपा र अपावत्सा, विवस्वानले जुन कमान्ड र कन्ट्रोल गरेको छ सविता र सवित्रा, साउथ वेस्टको जुन दुईवटा मेजर डाइरेक्सन देवता छन् इन्द्र र जया, लाइक that. जब तपाईँको प्लिन्थ लेभलबाट वाल सुरु हुन्छ तर छत ढलान भएको छैन, त त्यस बिचमा फेरि आठवटा एनर्जी फिल्ड एक्टिभेट हुन्छ। आठवटा एनर्जी फिल्ड त्यति बेला पूर्णता पाउँछ। र जुन दिन छतको ढलान हुन्छ, जुन दिन घरको छतको ढलान हुन्छ, त्यति बेला 32 प्रकारको बाँकी 32वटा एनर्जी फिल्ड एक्टिभेट हुन्छ र 45वटा एनर्जी फिल्ड पूर्णता पाउँछ। वास्तु पुरुष मण्डलले स्वरूप पाउँछ तपाईँको छत ढलान भएको दिन। त अनिवार्य रूपमा छत ढलानको दिन तपाईँ हामीहरू हेर्छौँ कि घर नै कम्प्लिट भएको छैन, घर कम्प्लिट भएको हुँदैन, तर छत ढलानको दिन के हुन्छ भने यसो पूजा हुन्छ, प्रसाद वितरण हुन्छ, जससँग जे हुन्छ क्षमता, लड्डु वितरण हुन्छ, मिठाई वितरण हुन्छ, भोज भतेर हुन्छ छत ढलानको दिन। सामान्य रूप पहिलो तल्लाको तपाईँ छत ढलान गर्नुहोस्, दोस्रो तल्लाको तपाईँ छत ढलान गर्नुहोस्, जति पटक छत ढलान हुन्छ उसले पूर्णता पाउँछ एनर्जी फिल्डको। त एनर्जी फिल्ड यो वास्तु पुरुष मण्डलले 3 लेभलमा यसले आफ्नो स्वरूपको पूर्णता पाउँछ। अब अहिले हामी कुरा गर्नेवाला छौँ यो बुध, विवस्वान, आयरमा र मित्र, यो चारवटैको स्वरूप र उहाँको एट्रिब्युट र उहाँको अझै डिटेल क्वालिटीको बारेमा। तर यो चारवटा बुधर, आयरमा, विवस्वान र मित्र, यो जुन चारवटा एनर्जी फिल्ड छ, अब यदि हेर्नुहोस् यहाँ कोही वास्तुको बारेमा कुनै नलेज छैन र पहिलो पटक तपाईँ यो 45 वास्तु देवताजको क्लासमा बस्दै हुनुहुन्छ भने हुनसक्छ तपाईँलाई त्यो धेरै कुरा म के भन्दैछु त्यो साइड साइडबाट गइरहेको हुनसक्छ। तर अहिले स्पेसली म यो सेन्समा कुरा गर्दैछु कि यहाँ सबैजना हामी कुनै न कुनै लेभलमा वास्तुलाई बुझेको छौँ, बेसिक लेभलमा होस् या तपाईँको आफ्नो एडभान्स लेभलमा होस्, वास्तुलाई सामान्य रूपमा पनि बुझ्नु भएको छ भने काम भयो। अथवा वास्तुको बारेमा तपाईँ कसैलाई, कोही यस्तो हुनुहुन्छ जसलाई वास्तुको बारेमा कुनै नलेज छैन, एकपटक कृपया डिजिटल ह्यान्ड रेज गरिदिनुहोस्। कोही त्यस्तो यहाँ महानुभाव जसलाई वास्तुको बारेमा प्रिभियस कुनै नलेज, प्रिभियस कुनै जानकारी, पहिलो पटक उहाँले डिजिटल ह्यान्ड रेज गर्दा हुन्छ, त्यस्तो कोही हुनुहुन्छ भने? हुनुहुन्छ सुनिता प्याकुरेलजी, निरञ्जन राणाजी एन्ड आरकेजी, जम्मा 3 जना। ओके, बेनीराम चौधरी।
निधि सिमखडाजी, हेर्नुहोस्, तपाईँहरू जतिजना ह्यान्ड रेज गर्नु हो भने तपाईँहरू बहुत भाग्यमानी मान्छे। यसको मतलब हामीहरू भाग्यमानी छैनौँ भन्ने छैन, हामीहरू पनि भाग्यमानी छौँ। तपाईँहरूलाई कन्फ्युजन हुँदैन, किनकि हामीहरूसँग जुन प्रिभियस नलेज छ नि, किनकि अब यहाँ बुधहरूको बारेमा वास्तु सिकेको मान्छेहरूको आफ्नो कन्सेप्ट होला। अब उहाँको कन्सेप्टमा मैले अब नयाँ कन्सेप्ट, अलिकति मोडर्न व्याख्या, साइन्टिफिक व्याख्या सेट गर्दा उहाँलाई हल्का तनाव हुन्छ। तर तपाईँ जतिजनाले ह्यान्ड रेज गर्नु हो, तपाईँहरूलाई कुनै तनावै हुँदैन, किनकि जुन प्रोग्राम सेट गर्छु त्यही प्रोग्राम तपाईँको लागि पर्मानेन्ट भइहाल्छ। त तपाईँहरूलाई मात्रै 45 प्रकारको देवताको नाम थाहा गर्नु छ बिस्तारै बिस्तारै, अरू केही छैन। र यो नाम अटोमेटिकली हाम्रो ब्रेन र माइन्डमा सेट भइहाल्छ। ठिक छ, ओके। भनेपछि फ्रेसर धेरै कम छ, 5-7 जना छ, बाँकी सबै हामी यहाँ वास्तुको जानकार व्यक्तिहरू नै छौँ। खुसी लागेको छ। त जुन प्राइम चारवटा एनर्जी फिल्ड छ, बुधर, आयरमा, विवत्स्वान र मित्र, जसले चारवटा दिशालाई पूर्ण रूपमा वैदिक वास्तुको सिद्धान्तमा यसले कन्ट्रोल र कमान्ड गरेको छ। त यस चारवटा दिशालाई कन्ट्रोल र कमान्ड गर्ने क्रममा हामी अलिकति फेरि कुरा चर्चा थपौँ ब्रह्माको एनर्जीबाट, सृजनाबाट। कुनै पनि कुरा क्रिएट गरेर क्रिएट गर्नु त्यसको पूर्णता पाउनु होइन। यस लजिकमा ध्यान दिनु। जस्तै तपाईँको एउटा विचारले जन्म लिन्छ कि मलाई वास्तुको एउटा कन्सल्ट्यान्ट बन्नु छ, मलाई बिजनेस सुरु गर्नु छ, अथवा मलाई यो काम गर्नु छ। जब एउटा थट तपाईँको माइन्डमा क्रिएट हुन्छ, एउटा थट माइन्डमा क्रिएट हुन्छ, त त्यो ब्रह्म एनर्जी एक्टिभेट भएको छ। अब त्यसले मेनिफेस्टेसन पाउनको लागि, त्यसले पूर्णता पाउनको लागि, त्यो थटलाई रियालिटीमा चेन्ज गर्नको लागि बुधर, आयरमा, विवस्वान, मित्र, यो चारवटा एनर्जी कम्पलसरी हुन्छ। Thoughts create is a Brahma and thoughts convert into reality Budhar, Aryama, Vivasvan, Mitra. साइन्सले समात्नुहोस्। कुनै पनि घरमा जब तपाईँ बुधर, आयरमा, विवस्वान र मित्र, हामीले प्रोफेसनल वास्तु कन्सल्टेन्टमा के बुझेको थियौँ कि यदि अपर्च्युनिटीसँग समस्या छ भने, यदि अपर्च्युनिटीसँग रिलेटेड प्रब्लम छ भने, मनीसँग रिलेटेड प्रब्लम छ भने, काम आइरहेको छैन भने, कस्टमर आइरहेको छैन भने, सेल्स भइरहेको छैन भने नर्थ डाइरेक्सनलाई एक्टिभेट गर्नु। अब यहाँ हाम्रो व्याख्या चेन्ज भइहाल्छ। यहाँ हाम्रो व्याख्या के चेन्ज भइहाल्छ कि सेल्स भइरहेको छैन, यतिले काम चल्दैन। सेल्स किन भइरहेको छैन? कस्टमर आउँछ, सामान मन पराउँदैन, सामान नकिनेर फिर्ता गइहाल्छ, त्यसकारण सेल्स भइरहेको छैन। या कस्टमरै आइरहेको छैन, त्यसकारण सेल्स भइरहेको छैन। अब दुवै कारणमा फरक फरक एनर्जी फिल्ड एक्टिभेट हुन्छ। नर्थ डाइरेक्सनमा नै यदि कस्टमर आइरहेको छ तर सामान मन पराइरहेको छैन, त त्यसको लागि हामी अर्को एनर्जी फिल्डलाई एक्टिभेट गर्छौँ। यदि कस्टमरै आइरहेको छैन त त्यसको लागि हामी अर्को एनर्जी फिल्डलाई एक्टिभेट गर्छौँ, अर्को देवतालाई एक्टिभेट गर्छौँ। मतलब हरेक एक्टिभिटीको लागि एउटा एउटा देवता रेस्पोन्सिबल हुनुहुन्छ। हामीले होलसेलमा के बुझेको छौँ कि यदि कस्टमर फुटफल छैन, नर्थ डाइरेक्सनलाई एक्टिभेट गरिदिनुहोस्। अब नर्थभित्र पनि हामी जुन तपाईँले शक्ति चक्र पाउनु भएको छ, त्यहाँ नर्थमा तपाईँ हेर्नुहुन्छ, त्यहाँ अन्य पनि देवता फिल्डहरूको नाम छ, त त्यो कन्डिसन हुन्छ। त त्यस्तै म यहाँ के भन्दैछु भने सबभन्दा मेजर कुरा creation of thought, creation of idea. कसैको मनमा नर्मल आइडिया आउँछ, कसैको मनमा राम्रो आइडिया आउँछ, कसैको मनमा पावरफुल आइडिया आउँछ। जसको दिमागमा जति पावरफुल थट, जति पावरफुल आइडिया आउँछ, त एउटा एनर्जी राम्रो छ, ब्रह्माको एनर्जी।
तर त्यो थटलाई रियालिटीमा चेन्ज गर्नको लागि, त्यो विचारलाई वास्तविकतामा परिवर्तन गर्नको लागि, मेनिफेस्ट गर्नको लागि, लाइफमा त्यस थटलाई मेनिफेस्ट गर्नको लागि चाहिन्छ चारवटा प्राइम देवताको ब्लेसिङ्स। किनकि ब्रह्माकै चारवटा मुख, ब्रह्माकै चारवटा फेस हो त्यो, बुधर, आर्यमा, विवस्वान, मित्र, जसलाई सनातन समयदेखि व्याख्या गरिएको छ चार पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष, नर्थ, इस्ट, साउथ, वेस्ट। त त्यसको ग्रिड गरेर, एक्ज्याक्ट बुधरको एरियालाई ग्रिड गरेर अब त्यसमा हामी एरोमाबाट एक्टिभेट गर्ने, क्रिस्टलबाट एक्टिभेट गर्ने, भोगबाट एक्टिभेट गर्ने, अथवा अहिले साइन्टिफिक चिप्स डेभलप भएको छ त्यो चिप्सबाट एक्टिभेट गर्ने त्यो फिल्डलाई, र कति बेला एक्टिभेट गर्ने, यो कम्प्लिट साइन्सलाई, मोडालिटीलाई, एक एक देवता फिल्डको एट्रिब्युटलाई र त्यसको हरेक एक्टिभेसन प्रक्रियालाई यस यात्रामा हामी इन डिटेल, इन डेप्थ यस कोर्समा हामी सिक्नेवाला छौँ। मैले भन्दैछु कि 15 डेजको जर्नी जाला, तर मान्नुहोस् कि तपाईँको 20 डेजको रहन्छ यो कोर्स। त पहिलो जुन चारवटा छ एनर्जी फिल्ड, अब तपाईँ सबै पुरानो फ्यामिली मेम्बरलाई थाहा छ कि हामी फ्री वेबिनारमा त सामान्य परिचय संस्कार एकाडेमीको बारेमा पनि राख्नुपर्ने हुन्छ, किनकि यो तपाईँ हामी सबै यस पार्टमा अगाडि बढ्दै गर्दा हाम्रो फ्री वेबिनारको संस्कार हो कि हामी केही कुरा कन्टेन्टको पनि गर्छौँ, केही कुरा यो कोर्सको बारेमा पनि गर्छौँ र प्रत्येक फ्री वेबिनारमा हाम्रो केही नयाँ फ्यामिली मेम्बरहरू जोडिनुहुन्छ त संस्कार एकाडेमीको मुभमेन्टको बारेमा पनि हामी सर्टेन जानकारी गराउँछौँ। ठिक छ, त 2 मिनट हामी संस्कार एकाडेमीको केही सामान्य इन्फर्मेसन दिँदै फेरि हामी बुधर देवता, आर्यमा, विवस्वान र मित्र देवताका रिटर्न ब्याक हुनेवाला छ। अब तपाईँहरूमध्ये कसैले पनि जो पहिलो पटक आज यस संस्कार एकाडेमीको प्लेटफर्ममा जोइन हुनुभएको छ या जो अलरेडी पटक पटक जोइन भइसक्नु भएको छ, पहिलो काम तपाईँ इमिडिएट संस्कार एकाडेमीको फेसबुक पेजलाई, अफिसियल फेसबुक पेजलाई यसमा गर्नुहोस्। अहिले बजारमा ट्रेन्ड के छ भने त्यो दुई चारजना तपाईँहरूलाई कसैलाई हाम्रो संस्कार, कसैलाई मेरो संस्कार, विभिन्न प्रकारको फेसबुक पेजहरू क्रिएट भएर तपाईँलाई त्यो फ्रेन्ड रिक्वेस्ट आउने, यो आउने, संस्कार वास्तुको एउटा पेज क्रिएट गरेर कतिलाई गएको छ, त संस्कार एस्ट्रोलोजीको, त संस्कार त्यसको, त्यो सबै फेक हो। त्यस्तो कुनै चक्करमा नपर्नु होला। संस्कार एकाडेमी भनेपछि एउटा मात्रै हाम्रो यो प्लेटफर्म हो र अहिले त्यस्तो धेरै छन्, जस्तै दुई चारवटाजनालाई त हामीले कारवाही गरेर त्यो हामीबाट निकालि नै दियौँ, जसले त्यो हाम्रो संस्कार अथवा तिम्रो संस्कार, मतलब त्यो नामलाई दुरुपयोग गर्ने तरिकाले र संस्कार एकाडेमीको फ्यामिली मेम्बरलाई भ्रमित गर्ने तरिकाले एक्टिभिटीहरू अलिकति बढ्न थालेको छ। त यो बढ्नुको मतलब संस्कार एकाडेमीको परिवार धेरै ठुलो भइरहेको छ, यसको मतलब यो हुन्छ। यो चिन्ताको विषय होइन, यस्तो कुराहरू बिचमा आउन सक्छ। कोही तपाईँहरू यदि छुट्नु भएको छ भने अहिलेको अहिले तपाईँ संस्कार एकाडेमीको फेसबुक पेजलाई कनेक्ट गर्नुहुन्छ, ठिक छ। र संस्कार एकाडेमी वास्तुमा मात्रै होइन, एनएलपी, हिप्नोसिस, अकल्ट साइन्सको different modality, different healing modality र डिफ्रेन्ट कोर्सेसहरूमा संस्कार एकाडेमीले physical session, residential workshop, residential close camp, अनलाइनमा त अलमोस्ट नेपालको सबभन्दा बढी अकल्ट साइन्समा नेपालको सबभन्दा बढी कोर्सेसहरू कन्डक्ट गर्ने पहिलो र एकमात्र संस्था संस्कार एकाडेमी, जसको तपाईँ फ्यामिली मेम्बर हुनुहुन्छ र फिजिकली वास्तुको प्रोफेसनल कन्सल्ट्यान्टको स्ट्रक्चर्ड कोर्स कन्सल्ट्यान्ट लेभलको स्ट्रक्चर्ड कोर्स नेपालमा डिजाइन गरेर कन्डक्ट गर्ने संस्कार एकाडेमी फर्स्ट इन्स्टिट्युसन्स हो। मोबाइल न्युमरोलोजीको कोर्स क्रिएट गर्ने संस्कार एकाडेमी फर्स्ट इन्स्टिट्युसन्स हो। अङ्क ज्योतिषलाई विक्रम सम्वतमा डिकोड गरेर सोल्युसन दिने, त्यसको कन्सेप्ट दिने फर्स्ट इन्स्टिट्युसन संस्कार एकाडेमी हो। र वास्तु गुरु जुन नेपालको प्लेटफर्ममा 15वटा कोर्स, अलमोस्ट त्यो कम्प्लिट 15वटा कोर्सलाई अलाइन गरेर सेपरेट सेपरेट पार्टमा आउट अफ नेपाल, नेपालभन्दा बाहिर पनि त्यसको बारेमा अध्ययन हुन्छ, तर एउटा स्ट्रक्चर्ड वेमा त्यसलाई डिजाइन गरेर फर्स्ट टाइम नेपालमा संस्कार एकाडेमीले वास्तु गुरु पनि सुरु गर्न गइरहेको छ असोज 3 गतेबाट। भोलि 1 गते, आज 1 गते हो, भोलि 2 गते, भोलि राति 8 बजे वास्तु गुरुको फ्री वेबिनार छ। You all are welcome. र वास्तु गुरुमा तपाईँले त्यो पहिलो 100 जनाको अनुहार हेर्नुहुनेछ जो वास्तु गुरुमा सेलेक्ट भइसकेको छ, फर्स्ट 100 पर्सन, जो कुनै पनि इन्डस्ट्री, कुनै पनि बिजनेस, कुनै पनि रेसिडेन्समा चमत्कार गर्नको लागि भोलिबाट उहाँहरूको फेस, उहाँहरूको नाम, उहाँहरूको परिचय अनाउन्स हुँदै र उहाँहरूको एउटा महत्त्वपूर्ण यात्रा सुरुवात हुँदैछ। र यस कोर्समा 45 वास्तु देवताजको बारेमा जुन यसले हामी कुरा गर्दै, यस कोर्समा कोही पनि आउन पाउँछ, ठिक छ, कोही पनि आउन पाउँछ, तर वास्तुको केही बेसिक नलेज तपाईँसँग हुनुपर्छ। पटक्कै वास्तुको कुनै नलेज छैन भने अलिकति तपाईँलाई, त्यसको लागि तपाईँ बेसिक कोर्स पनि कम्तीमा गरेको हुनुपर्छ वा केही जानकारी हुनुपर्छ। केही जानकारी छैन भने 45वटा देवी देवताको नामको लिस्ट दिन्छु, त्यो याद गरेर आउनुपर्छ, त्यतिले काम चल्छ। यहाँ राजकुमार विश्वकर्माजीले ह्यान्ड रेज गर्नुभएको छ। अब अहिले त ह्यान्ड रेजलाई मैले फ्लोर दिने अवस्था छैन, तथापि राजकुमारजीको कुरा सुनिहालौँ के छ। एकजना मात्र, अरू कसैले ह्यान्ड रेज अहिले नगर्नु।
गुरुदेव नमस्कार। मैले ह्यान्ड रेज चाहिँ अघि नै गरेको थिएँ, हजुरले जो नयाँ हुनुहुन्छ भनेर भन्नुभएको थियो।
ओके,
त्यतिखेरै गरेको थिएँ, अहिले चाहिँ होइन, यो अघि नै गरेको, हजुरको टाइमलाई मैले सेभ गरेँ।
अब सबभन्दा पहिलो कुरा, अब फेरि हामी सिधै फर्केर वास्तु पुरुष मण्डललाई डिकोड गर्नु यो धेरै महत्त्वपूर्ण यात्रा हो। वास्तु पुरुष मण्डलको डिकोडिङमा तपाईँ मास्टर भइहाल्नु हो भने it takes time, यसले समय लिन्छ। तर वास्तु पुरुष मण्डलको डिकोडिङ जस्तो सुकै प्रोपर्टीमा, जस्तो सुकै सिचुएसन्समा तपाईँ धेरै इफेक्टिभ रिजल्ट क्रिएट गर्ने क्षमता तपाईँमा डेभलप हुन्छ। त पहिला तपाईँ एनर्जी फिल्डलाई, र अब हामी कुनै पनि घरलाई चारवटा विधिमा क्याटेगराइज गर्छौँ। ब्रह्म विधि, देव विधि, त्यो एरिया हुन्छ, मनुष्य विधि र पिशाच विधि। हाम्रो जुन रेसिडेन्स छ, हाम्रो जुन घर छ, त्यहाँ सर्टेन ल्यान्डको सर्टेन एरियालाई हामी ब्रह्मभूमि भन्छौँ, ब्रह्माको ल्यान्ड, त्यसपछि देवताको ल्यान्ड, त्यसपछि मनुष्यको ल्यान्ड, त्यसपछि पिशाच भूमि भनिन्छ। हाम्रै घरमा त्यो चार प्रकारको भूमि क्याटेगोरी हुन्छ। यो चार प्रकारको भूमि क्याटेगोरी, यो चारवटा शब्द जुन अहिले मैले प्रयोग गरेँ, यो वास्तु पुरुष मण्डलको डिकोडिङको एउटा पार्ट हो। यसको बारेमा धेरै डिटेलमा हामी कोर्समा पनि कुरा गर्छौँ। कहाँबाट कहाँ हाम्रो मनुष्य विधि छ, कति एरियालाई हामी पिशाच विधि मान्ने, कति एरियालाई हामी मनुष्य विधि मान्ने, कति एरियालाई हामी देव विधि मान्ने र कति एरियालाई हामी एज पर वास्तुशास्त्र ब्रह्म विधि मान्ने। त चारवटा एनर्जी फिल्ड के हुन्छ बनेको छ। हेर्नुहोस्, एनर्जी फिल्डको म नाम लिँदैछु। त पहिलो के छ? ब्रह्म विधि। त्यो जुन सेन्टर पोइन्ट छ, सेन्टर एनर्जी छ, यो ब्रह्माको ऊर्जा, यो एनर्जी। यो जुन छ यो स्पेस, यो ब्रह्माको एनर्जी, यो सेन्टर एनर्जी।
तपाईँ हामी आफ्नो जीवनमा, तपाईँको छोरा छोरी, फ्यामिली मेम्बर, तपाईँ आफै कुनै पनि मनमा जुन विचार आउँछ कि अब मलाई मेरो जीवन यसरी हुने यसरी बिताउनुपर्छ, अब मैले बिजनेस गर्नुपर्छ अथवा अब मैले जब गर्नुपर्छ, अब मैले यो गर्नुपर्छ, जुन विचार हाम्रो मनमा सिर्जना हुन्छ त्यो ब्रह्म ऊर्जा हो, ब्रह्म ऊर्जा हो। ब्रह्म ऊर्जालाई रियालिटीमा चेन्ज गर्नको लागि चारवटा एनर्जी चाहिन्छ। एक्सन चाहिन्छ, सपोर्ट चाहिन्छ, कनेक्सन विथ पिपल त्यो चाहिन्छ, र स्टेट अफ माइन्ड ब्यालेन्स स्टेटमा रहनुपर्छ त्यो लक्ष्यसँग, त्यो विचारसँग, त्यो गोलसँग, र enjoyment, happiness, relaxations with process. अब यसरी वास्तवमा कहीँ लेखेको छैन, वास्तवमा बुधर आयरमा विवस्वान मित्र लेखेको छ। तर बुधर आयरमा विवस्वान मित्रलाई अब तपाईँलाई म ल अफ एट्र्याक्सनको ल्याङ्ग्वेजमा सम्झाउँछु, त्यसलाई म साइन्स अफ माइन्ड एनएलपीको एप्रोचमा बताउँछु, माइन्ड अफ साइन्सको एप्रोचमा बताउँछु। बुधर भन्नाले यो एक्सनको एनर्जी फिल्ड हो, एक्सन। जस्तै थट क्रिएट हुनु ब्रह्माको एनर्जी हो, थट क्रिएट हुनु ब्रह्माको एनर्जी हो। अब यो थटलाई, मेरो माइन्डमा कुनै थट क्रिएट भयो, जस्तै आज तपाईँको माइन्डमा थट क्रिएट भयो कि केही होइन, मलाई बिहान 5:50 देखि 7 बजेसम्म बसेर यो 15 दिन, 20 दिन, 21 दिनको कोर्समा मलाई 45 वास्तु देवताको मास्टर बन्नु छ, यो थट क्रिएट भयो। अब यो तपाईँ मात्रै विचार गरेर के हुन्छ, एक्सन लिनु पर्यो। त एक्सनमा यदि कुनै व्यक्ति, कुनै घरमा बस्ने व्यक्तिहरू कमजोर छ एक्सन लिने कुरामा, कुनै बिजनेस प्लेस, कुनै इन्डस्ट्री एक्सनको पार्टमा अलिकति विक छ, त थट मात्रै क्रिएट भएर त्यो थट रियालिटीमा चेन्ज हुँदैन। थटलाई रियालिटीमा, विचारलाई वास्तविकतामा परिवर्तन गर्नको लागि we must have to take action. र एक्सनको मालिक हुनुहुन्छ बुधर, पृथ्वीधारा। त एक्सनसँग रिलेटेड, किनकि मेनिफेस्टेसन्स गर्नको लागि, लाइफमा कुनै पनि कुरालाई वास्तविकतामा परिवर्तन गर्नको लागि जुन ठाउँमा हामी वास्तु गर्नको लागि जान्छौँ त्यहाँ यदि थट क्रिएट हुन्छ, ब्रह्माको एनर्जी ठिकठाक छ, त्यहाँ धेरै चाँडै ठुलो प्रब्लम आउँदैन। तर त्यसपछि यदि बुधरको जुन नर्थको एनर्जी मैले भने त्यो यदि तलमाथि छ भने एक्सन विक रहन्छ, एक्सन विक रहन्छ। यहाँ तपाईँ यो जुन अहिले इमेज हेर्दै हुनुहुन्छ, त यहाँ पहिलो जुन छ फिल्ड, यो ब्रह्माको फिल्ड हो, सेन्ट्रल एनर्जी। त्यसपछि जुन यहाँ तपाईँ हेर्दै हुनुहुन्छ बुधर, आयरमा, विवस्वान र मित्र, यो जुन छ इनर बेराफेरीको देवताहरू, ब्रह्मा पछिको चारवटा मेजर, ब्रह्मा पछिको चारवटा मेजर र ब्रह्मा पछिको चारवटा मेजर पछि, ब्रह्मा पछिको चारवटा देवता मेजर पछि यहाँ तपाईँ ध्यानले हेर्नुहोस्, नर्थ इस्टमा हेर्नुहोस्, यो ब्रह्मा भयो त यहाँ बुधर नर्थ भयो, आयरमा ध्यान दिनुहोस् होला यो लजिकमा सबैजना, बुधर नर्थ भयो, आयरमा इस्ट भयो, त नर्थ र इस्टको बिचको भाग कुन भयो? नर्थ इस्ट भयो। त नर्थ इस्टमा दुईवटा प्राइम देवता हुन्छ, अफा र अफावत्स, दुईवटा देवता यहाँ अफा र अफावत्स। त्यस्तै साउथ इस्टमा दुईवटा, साउथ इस्टमा दुईवटा मेजर एनर्जी लर्ड हुन्छ, सविता र सवित्रा साउथ इस्टमा। त्यस्तै साउथ वेस्टमा दुईवटा मेजर एनर्जी लर्ड हुन्छ इनर पेराफेरी पछि, इन्द्र र जया। र त्यस्तै नर्थ वेस्टमा दुईवटा मेजर एनर्जी फिल्ड छ, रुद्र र राज्यक्षमा। त सबभन्दा पहिला जब तपाईँ ल्यान्ड पर्चेज गर्नुहुन्छ र ल्यान्डमा कुनै कन्स्ट्रक्सन छैन, त्यति बेला ब्रह्म एनर्जी अटोमेटिकली जागृत रहन्छ, अटोमेटिकली जागृत रहन्छ। तर तपाईँ त्यसलाई अझै धेरै बढी नर्चर गर्नको लागि, जस्तै तपाईँ आफ्नो सानो एजमा बाबु नानीको अहिले मेडिकल साइन्सले, आयुर्वेदले के भन्छ त, लाइफ टाइमसम्म मान्छेले नाइटोमा शुद्ध कुनै घिउ वा तेल हाल्नुपर्छ, ओरिजिनल। अहिले पनि नाइटोमा राति सुत्ने बेला तपाईँ एक दुई थोपा तेल हाल्नुभयो भने यसले के हुन्छ? हामी शुद्ध गाईको घिउ पनि नाइटोमा राख्नको लागि भन्छ, यसले के हुन्छ? ब्रह्म ऊर्जा एक्टिभेट हुन्छ। जस्तै हाम्रो नाइटोमा अहिले पनि हामी ट्रिटमेन्ट बेला बखत गर्नको लागि भन्छ, त त्यस्तै हामी कसै कसैले भन्छ कि ब्रह्म एरियामा ट्रिटमेन्ट हुँदैन, हुन्छ। जब हामी नाइटोमा तेल हाल्छौँ, घिउ हाल्छौँ, हाम्रो नाइटोमा ट्रिटमेन्ट चाहिन्छ एनर्जी बढाउनको लागि, एनर्जी एक्टिभेट गर्नको लागि हामीलाई एरोमा चाहिन्छ भने त ल्यान्डमा पनि ब्रह्म एनर्जीलाई जुन घरमा तपाईँ हामी बस्दैछौँ त्यस घरमा बस्ने तपाईँ, तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको छोरा र छोरी, त्यो सबैको मनमा, सबैको मस्तिष्कमा, सबैको माइन्डमा ब्रह्माको ऊर्जा, क्रिएसन। हेर्नुहोस्, आजको डेटमा हार्डवर्क गरेर सफलता हुँदैन, ध्यान दिनुहोस्। तपाईँको माइन्डमा नयाँ नयाँ विचार, पावरफुल विचार, पावरफुल थट जति बढी क्रिएट हुन्छ, मानौ आज तपाईँको मनमा कुनै नयाँ विचार आयो, फेरि 3 महिनासम्म नयाँ विचार आउँदैन। त यसले गर्दा नयाँ विचार त आउँछ, प्रत्येक क्षण आउँछ विचार, तर म के भन्दैछु, पावरफुल विचार, लाइफ चेन्जिङ विचार, तपाईँको बिजनेसलाई चेन्ज गर्ने विचार, तपाईँको लाइफलाई चेन्ज गर्ने विचार, त्यस्तो पावरफुल विचार धेरै कम आउँछ। अथवा विचार गल्तीले आए पनि त्यसमा चारवटा जुन मेजर इनर एनर्जी फिल्डको देवता छ, उहाँहरूको अलाइनमेन्ट र एनर्जी इम्ब्यालेन्स। मानौ कुनै घरमा यदि आयरमा डिएक्टिभेट छ, आयरमाको एनर्जी डाउन छ, त तपाईँको मनमा विचार त आउँछ ब्रह्मा जागृत छ भने, बुधर एक्सन तपाईँको राम्रो रहन्छ, तर तपाईँ एक्लै परेसान भइहाल्नुहुन्छ, तपाईँ मेहनत गर्दा गर्दै परेसान भइहाल्नुहुन्छ, तपाईँले सपोर्ट गर्ने मान्छे हुँदैन, तपाईँको लाइफमा मान्छेको कनेक्टिभिटी घट्दै जान्छ। त त्यसको लागि गर्ने के हो त? आयरमाले एक्टिभेट गर्ने। मतलब इच एन्ड एभ्री एक्टिभिटीको लागि ब्युटिफुल तरिकाले यो जुन तपाईँ हाम्रो पुरा जीवनकालमा 45 प्रकारको जुन एउटा एक्टिभिटीहरू हुन्छ, माइन्डसेटहरू हुन्छ, त्यसैलाई हाम्रो लाइफको एकजना इन्डिभिजुअल व्यक्तिको जीवनको कहानी नै 45 वास्तु देवता हो। 45 वास्तु देवता, वास्तु पुरुष मण्डलको डिकोडिङ, हामी आफ्नो बडीको डिकोडिङ। भोलि हामी अलिकति बढी समय लिन्छौँ। आज अलिकति मेरो हेल्थको इस्यु र धेरै कुरा मैले ब्यालेन्स गरेर आज बसेको छु। अब यहाँ म तपाईँलाई यो चारवटा एनर्जी फिल्डको बारेमा अझै पनि धेरै महत्त्वपूर्ण जानकारी दिने क्रममा छु। तर यो महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि अलरेडी तपाईँहरू अब यसको कोर्स कन्टेन्ट भनेको एउटै कुरा हो। यसको कोर्स कन्टेन्ट भनेको एउटै कुरा हो कि यसमा हामी जस्ट अ मोमेन्ट, यो 45 वास्तु देवताजमा हामी मास्टरी गर्ने कुरा केमा छ? एकदम सिम्पल ब्युटिफुल कन्सेप्टमा धेरै बढी कन्फ्युजन केही छैन। 45 वास्तु देवताजको बारेमा, बुधरको बारेमा तपाईँको जुन माइन्डसेट छ नि, त्यो अब quantum physics, science of mind, NLP र एउटा साइन्टिफिक एप्रोचबाट, मोडर्न व्याख्याबाट तपाईँको बुझाइ चेन्ज हुन्छ, जसले गर्दा मजा आउँछ। त हामी 45 वास्तु देवताको मोडर्न एप्रोचमा डिटेल एक्सप्लेनेसन बुझ्नेछौँ, ठिक छ? एट्रिब्युटलाई बुझ्नेछौँ, डिकोडिङलाई बुझ्नेछौँ। त्यसपछि 45 वास्तु देवता एनर्जी फिल्डलाई एक्टिभेट गर्नको लागि, सक्रिय गर्नको लागि, एक्टिभेट गर्नको लागि हवन रेमेडी सिक्नेछौँ, जाप रेमेडी सिक्नेछौँ, सिम्बोल रेमेडी सिक्नेछौँ, भोग रेमेडी सिक्नेछौँ, एरोमा रेमेडी सिक्नेछौँ, चिप्स रेमेडी सिक्नेछौँ, क्रिस्टल रेमेडी सिक्नेछौँ।
1 2 3 4 5 6 7, यो 7-8 प्रकारको रेमेडीबाट, फरक फरक रेमेडी हो यो 7-8 प्रकारको रेमेडीबाट हामी 45 वास्तु देवतालाई एक्टिभेट गर्छौँ। ठिक छ, यो पार्ट हाम्रो रहन्छ, यो हाम्रो मेजर कोर्स कन्टेन्ट। ठिक छ, अब यसमा सरी, यहाँ ल्यापटप चेन्ज गरेर स्लाइडमा। अब यहाँ अहिले तपाईँहरूलाई अलरेडी यसमा परिवर्तन आइसकेको छ, यसको कोर्स फी इन्क्रिज भइसकेको छ, तथापि आजसम्मको लागि मात्रै तपाईँहरूमध्ये केही फ्यामिली मेम्बरहरूलाई थप समय दिँदै आजको लागि मात्रै फेरि ओके, जस्ट अ मोमेन्ट। वास्तु गुरुमा जो हुनुहुन्छ उहाँलाई रेजिस्ट्रेसन गर्नु पर्दैन, तपाईँको अलरेडी वास्तु गुरुमै रेजिस्ट्रेसन भएको छ। यसको हामी कोर्स फी 19,000 अफिसियली हामीले फिक्स गरेको छौँ। यसको क्लास असोज 3 गते बिहान 5:50 देखि 7 बजेसम्म रहन्छ। तपाईँ यस कोर्समा इनरोल हुनको लागि कन्डिसन के छ भने हामीले भाद्र 28 गतेसम्म 5000 भनेको थियो, त्यसपछि एडमिसन हुनेलाई 9000 भनेको थियो। तर धेरै स्टुडेन्टको फोन कल के होइन सर वेबिनारको दिनसम्म यसलाई 5000 रहन दिनुहोस्। त आजसम्मको लागि मात्रै यस कोर्समा भोलि पनि फ्री वेबिनार छ, तर भोलि तपाईँ कन्फर्म गर्नुहुन्छ भने कोर्स फी तपाईँको 6000 रुपियाँ रहन्छ। क्लियर छ है, एकदम माइन्डमा सेट गरिहाल्नुहोस्। जसले आज आफ्नो सिट कन्फर्म गर्नुहुन्छ, सिट कन्फर्म गर्नको लागि तपाईँ जसले तपाईँले वाट्सएप ग्रुपमा एड गर्नुभएको छ, इन्भाइट गर्नुभएको छ, यो ई सेवा आइडी र ब्याङ्क डिटेल्ससँग मात्रै तपाईँ ट्रान्ज्याक्सन्स गर्ने हो। ट्रान्ज्याक्सन्स गरेर तपाईँ आफ्नो स्क्रिनसट हाम्रो स्टाफलाई, एडमिन टिमलाई पठाइदिनु हुनेछ। आज रातिसम्म रजिस्ट्रेसन भगवान विश्वकर्माको नाममा तपाईँ आफ्नो सिट बुक गर्नेलाई 5000 हो। र भोलि तपाईँ यदि कोर्स जोइन गर्नुहुन्छ कि भोलिको वेबिनार पछि म गर्छु त कोर्स फी तपाईँको लागि 6000 रहन्छ है। नर्मली अब भोलि पछि मानौ असोज 3 गते पछि मानौ तपाईँको मनमा विचार आयो, ब्रह्म ऊर्जा जागृत भयो, बुधर देवता एक्सन प्लेन स्लो भइहाल्यो कि अहिले गरौँ कि पछि गरौँ कि 3 गते गरौँ, त 2 गते पछि तपाईँलाई कोर्स फी 9000 रहनेछ। त यो तपाईँ सबैको लागि, तर फेरि वास्तु गुरुको लागि होइन। यसको तपाईँ स्क्रिनसट राखिहाल्नुहोस् र यसमा हामी पटक पटक कुनै कुरा गर्दैनौँ, यो एकदम क्लियर कुरा हो। So in very minimum amount vastu पुरुष मण्डलको जुन 45 वास्तु देवताको जति डिटेल र एडभान्स मोडालिटीमा हामी जाँदैछौँ, जसबाट तपाईँ कुनै पनि इन्डस्ट्री, कुनै पनि बिजनेस, कुनै पनि ठाउँमा धेरै राम्रो रिजल्ट क्रिएट गर्ने एउटा धेरै मेजर मन्त्र हो यो। अफकोर्स तपाईँहरू यदि वास्तुमा कोही 2 साल, 4 साल, 5 सालदेखि काम गर्दै हुनुहुन्छ भने मजा आउँछ। यो 45 वास्तु देवतासँग इन डिटेल यसको कन्सेप्ट माइन्डसेट बुझेर तपाईँलाई काम गर्दा, प्ले गर्दा आफैमा बहुत मजा आउनेवाला छ। अब भोलि सबैजना अन टाइम जोडिनु होला बिहान। भोलि बिहान हाम्रो फ्री वेबिनार रहन्छ। भोलि अलिकति अझै यस स्वरूपको डिटेलिङ म तपाईँलाई बताउनेवाला छु, बट आज एउटा म पोइन्ट रिभ्यू गरिदिएँ, फेरि म भनिदिँदैछु। कुनै पनि ल्यान्ड पर्चेज गर्ने बित्तिकै, अनि म क्वेसन पनि लिन्छु, ब्रह्म एनर्जी त्यहाँ रहन्छ, ब्रह्म एनर्जी रहन्छ त्यहाँ। कन्स्ट्रक्सन्स स्टार्ट गर्ने बित्तिकै कन्स्ट्रक्सन स्टार्ट गर्ने बित्तिकै चारवटा फिल्ड एक्टिभेट भइहाल्छ। बुधर, आयरमा, विवस्वान र मित्र, यो चारवटा। यो सबैको वान बाई वान हामी धेरै डिटेलमा कुरा गर्नेवाला छौँ र यति पटक यो नाम लिन्छु कि तपाईँलाई पुरा याद भइहाल्छ। तपाईँ आँखा बन्द गरेर पनि त्यो 45वटा देवताको नाम भनिदिनुहुन्छ, त्यसको टेन्सनै नलिनु। त्यो नाम 45वटा एनर्जी फिल्डको मलाई नामै कतिलाई टेन्सन हुन्छ कि त्यो नाम कसरी मलाई याद हुन्छ, त्यो टेन्सन लिने विषय नै त्यो अटोमेटिकली तपाईँलाई सेट भइहाल्छ। भोलि तपाईँ आउने बेलामा त बुधर, आयरमा, मित्र, विवस्वान यो तपाईँलाई त याद भइसकेको छ। यति त याद भइसकेको छ कि ओपन ल्यान्ड लिने बित्तिकै ब्रह्म एनर्जी रहन्छ र कन्स्ट्रक्सनको पहिलो इँटा थप्ने बित्तिकै बुधर, आयरमा, विवस्वान, मित्र खडा भइहाल्छ। प्लिन्थ लेभलसम्म त्यसले पूर्णता पाउँछ र प्लिन्थ लेभलबाट छतको हाइटसम्म जुन तपाईँ विन्डोलाई, डोरलाई, वाललाई उठाउनुहुन्छ त्यहाँसम्म जुन चारवटा मैले तपाईँलाई कर्नर देवता बताएँ, रुद्रजया, सविता, सवित्रा, अपा, अपवित्सा, कर्नर, आठवटा देवता कर्नरको त्यो एक्टिभेट भइहाल्छ। र जब छत ढलान हुन्छ र बाँकी 32वटा जुन छ नि आउटर पेराफेरीको 32 एन्ट्रान्स, त्यो सेट भइहाल्छ। यो अब यसैमा खेल छ कहाँ कति बेला कुन कुन फिल्डलाई एक्टिभेट गर्दै जाने। बनिसकेको घर छ त्यसमा पनि हामी मजाले एक्टिभेट गर्दै जान्छौँ। अब यहाँमा केही जिज्ञासा लियौँ, भोलि अझै हामी यसको इन डिटेल र केही पार्ट, केही नयाँ लर्निङ हामी अझै थप फर्दर कुरामा जान्छौँ भोलि। ज्योतिष सुरेश के भने अझै?
सर नमस्ते, गुड मर्निङ।
नमस्ते Suresh, good morning.
एउटा जिज्ञासा के भने गुरु, म 55 डेजको प्रोफेसनल लेभलको क्लासमा त बसिरहेको छु, अनि त्यसमा बस्दा बस्दै हामी यस्तोमा बस्दा हुन्छ कि पहिला त्यो कम्प्लिट गरेर यो बस्यो भने सजिलो हुन्छ गुरु?
तपाईँ हिजो क्लासमा हुनुहुन्थ्यो?
म हिजो पनि थिएँ गुरु।
मैले त्यो क्लासमा अहिलेसम्म कसैले पनि 45 वास्तु देवतामा जोइन गर्नको लागि भनेकै छैन, प्रमोटै गरेको छैन। सायद तपाईँ आफ्नो स्वेच्छाले यहाँ आएर कहीँबाट सुनेर 45 देवताको हुँदैछ बस्नुभएको छ, तपाईँ या कोही पनि होला, मजाले गर्न सक्नुहुन्छ। तपाईँसँग समय
होइन गुरु, यस्तो पनि भयो मेरो चाहिँ अब फेरि यतापट्टि बिहान पनि अरू अरू पनि क्लास छन्, अनि त्यसपछि फेरि अब मेरो पर्सनल पनि अलिक बिजी हुने भएकोले
त्यसो भए पछिको ब्याचमा बस्नु होला, केही छैन। उता प्रोफेसनल, उता अहिले तपाईँ 55 दिनको प्रोफेसनल कोर्स सकाइहाल्नुहोस्, त्यसपछि गर्नुहोला।
त्यसो भए हजुर हजुर, ए हुन्छ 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 सर।
त्यसै कारण मैले त्यो ब्याचमा 45 वास्तु देवतामा आउनको लागि पनि अथवा त्यो कोर्सको लागि पनि कसैले केही भनेकै छैन।
हस्, thank you sir, thank you.
Team देवकोटाजी।
मेरो छोटो जिज्ञासा के हो भने अब हाम्रा जुन 45 देवताहरूको अध्ययन गर्ने क्रममा हामीले पहिला चाहिँ जुन देवताहरूको अध्ययन गरेका थियौँ ती देवताको स्थान के हुने हो? अहिले उदाहरणको लागि उत्तरमा कुबेरको जुन क्षेत्र थियो, ठाउँ थियो, त्यो उहाँको अब स्थान के हुने हो? यति हो।
कुबेरको स्थान परिवर्तन हुँदैन। उत्तरमा प्लानेट जुन मानौ तपाईँले बुध ग्रह पर्नु भएको छ, त्यो ग्रहको पोजिसन चेन्ज हुँदैन। यहाँ के छ, वास्तुको जुन स्वरूप छ नि, स्वरूप यसरी नमस्कार मुद्रामा जुन बडीको सेप हेर्नु भएको छ नि, त्यो बडीभित्रको एनर्जी फिल्ड हो यो, र त्यो बडीभन्दा अर्को एनर्जी फिल्ड हो कुबेर। नर्थ इस्टमा भगवान शिवको परिवार, त्यो अर्को एनर्जी फिल्ड हो, त्यो वास्तु पुरुष मण्डलको एनर्जी होइन। यो जुन छ नि, जुन तपाईँ वास्तु देवता हेर्नुहुन्छ, त्यो शरीरको पार्ट पार्टको एनर्जी फिल्डको यो फरक फरक देवी देवता, जुन उहाँलाई 35 प्रकारको देवी देवता वास्तु देवतालाई जुन होल्ड गरेर समात्नु भएको छ, यसको डिटेलिङ हो यो। त्यो कुनै पनि चेन्ज हुँदैन र त्यसको र यसको कनेक्टिभिटी सबै यसमा हामी बुझ्छौँ। तर कुबेरलाई एक्टिभेट गरेर, मानौ कुबेरभन्दा तलको देवता दुखमा छ, बुधर समस्यामा छ, अनि तपाईँ कुबेरलाई जति पनि एक्टिभेट गरेर खासै रिजल्ट आउँदैन, बुधरलाई एक्टिभेट गर्नुपर्छ। त यो इन डिटेल, त्यसै कारण यसमा वास्तुको अलिकति कन्सेप्ट रहन्छ भने धेरै बढी बुझ्नमा सजिलो हुन्छ। र यो बिहान 5:50 क्लास हुन्छ भन्ने खबर सुन्ने बित्तिकै यो झापाको कृष्ण प्रसाद उप्रेती सबभन्दा बढी खुस भएको छ। यो मान्छे खुसीले सायद राति सुत्यो कि सुतेन।
सबभन्दा जोड उहाँकै थियो।
हो, प्रमुख आन्दोलनकारीमा उहाँको नाम त्यो लिस्टमा आइसकेको थियो। के छ उप्रेतीजी, कृष्ण प्रसाद उप्रेती?
नमस्ते गुरुदेव लगायत सम्पूर्ण एकदमै संस्कार फ्यामिलीका मित्रहरूमा म कृष्ण प्रसाद उप्रेती, मोबाइल न्युमरोलोजिस्ट झापाबाट। म काठमाडौँ आइसकेको छु, खुसीले काठमाडौँ आइसकेको छु। एकदमै म छु भनेर मैले तपाईँहरूलाई जानकारी दिन मात्रै मैले यो ह्यान्ड रेज गरेको, अरू केही पनि होइन। सबैलाई एकदमै मेरो तर्फबाट आज विश्वकर्मा बाबाको र हाम्रो वास्तुदेवको पनि आज पूजा गरिन्छ है। म जहाँ भए पनि सबैलाई सम्झिया छु र गुरुदेवको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म अहिले बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
खिलाजी, के छ बुटवलमा सबै आराम कुशल? खिला अधिकारीजी, त्यसपछि राजन रोकाजी।
गुरु प्रणाम।
नमस्कार खिलाजी।
गुरुको स्वास्थ्य लाभको कामना। आज विश्वकर्मा जयन्तीको दिन गुरुसँग संवाद गर्न ठुलो मनसुबा थियो, पूर्ण भयो, भाग्यमानी महसुस भएको छु। सदैव गुरुको आशीर्वाद र कृपा रहिरहोस्, सधैँभरि गुरुकै काखमा लडीबुडी गर्दै हुर्किरहन पाऊँ। मेरो यति मात्रै गुरु, आशीर्वादका लागि मात्रै हो।
तपाईँ सबैसँग मेरो सद्भाव शुभेच्छा। हामी एकदमै डिप कनेक्सन लेभलमा छौँ, we all संस्कार फ्यामिली। सो तपाईँ सबैको पनि समय शुभ रहोस्। भगवान विश्वकर्मा बाबाको, वास्तु पुरुष देवताको, इष्टदेव आराध्य देव गुरु महादेवको सधैँभरि तपाईँहरूमाथि ब्लेसिङ रहिरहोस् सबैजनामाथि। राजनजी।
गुरु प्रणाम, सबैमा नमस्कार। मैले
भन्नुहोस्।
गुरु ठिक हुनुहुन्छ?
राजनजी बोल्नुहोस्, बोल्नुहोस्।
मैले एउटा जिज्ञासा यो क्लासभित्रको भन्दा अलि बाहिरको एउटा पहिलाको हाम्रो उसमा सोध्नु खोजेँ, आजको दिन कलश रेमेडी ठिक हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, हस्, मैले त्यही मात्रै सोध्नु खोजेको। यसको बारेमा डिटेल म हजुरलाई कल गर्न सक्छु अलि हेरेपछि।
हुन्छ हुन्छ। अभिमन्युजी। अभिमन्युजी पछि बद्री प्रसाद दाहाल।
गुरुदेव नमस्ते।
नमस्ते अभिमन्युजी।
गुरुदेव, मेरो प्रश्न चाहिँ नि यो वास्तु जुन छ नि, यो चाहिँ नि अब घर किनेपछि या जग्गा किनेपछि जुनसुकै ठाउँमा किनेको अवस्थामा रहन्छ कि या इन्जिनियरिङ सेक्टरको हिसाबले हेर्ने हो कि हामीले आफैले के हिसाबले यसलाई चाहिँ नि हेर्न सकिन्छ, लिन सकिन्छ भन्ने कुरो हामीलाई कतिको यो इम्पोर्टेन्ट हुन्छ होइन? जस्तै हामीले त इन्जिनियर पनि पढेको छैन, पछि बिर्सिने होइन, त्यस्तो हुन्छ कि भनेर मात्र।
होइन, इन्जिनियर त म पनि होइन। वास्तु पढ्नको लागि, बुझ्नको लागि इन्जिनियरले मात्रै सक्छ भन्ने कुरा होइन। इन्जिनियरहरू जो सिभिल इन्जिनियर हुनुहुन्छ अथवा जो घर बनाउने, फ्याक्ट्री बनाउने, उहाँसँग नलेज भयो भने अझै धेरै राम्रो, अझै धेरै राम्रो तरिकाले उहाँले गर्नुहुन्छ। तर यसको लागि इन्जिनियरिङको पढाइ आवश्यक छैन, जोसुकैले गर्न पायो। यहाँ धेरै एस्ट्रोलोजरहरू हुनुहुन्छ जसलाई इन्जिनियरिङ आउँदैन तर एस्ट्रोलोजीमा राम्रो हुनुहुन्छ, वास्तु पनि सिक्दै हुनुहुन्छ।
मैले भन्न खोजेको एस्ट्रोलोजर र वास्तुमा चाहिँ नि अलिकति डिफरेन्स पनि भन्न खोजेको गुरुदेव, अब जग्गा किन्यो भने
होइन, 45
जग्गा किन्यो अनि जग्गा मानव अब नेपालभन्दा बाहिर या यो हाम्रो काठमाडौँभन्दा बाहिर कतै छ भने त्यस्तोमा वास्तु यो चाहिँ कसरी क्रिएट हुन्छ भन्न खोजेको।
सबै ठाउँमा एउटै सिस्टमले क्रिएट हुन्छ। यो संसारमा कहीँ पनि तपाईँ यो पृथ्वीमा तपाईँ जग्गाको टुक्रा कहीँ पनि अमेरिकामा किन्नुहोस् कि अस्ट्रेलियामा किन्नुहोस्, वास्तुको सिद्धान्त लागू हुन्छ। र यो सिक्नको लागि 45 वास्तु देवता यो कोर्स सिक्नको लागि एस्ट्रोलोजी चाहिँदैन, इन्जिनियरिङ चाहिँदैन, तपाईँले केही चाहिँदैन।
हुन्छ गुरुदेव।
बस 45 वास्तु देवता मात्रैको लागि तपाईँलाई एस्ट्रोलोजीको ब्याकग्राउन्डको जरुरी छैन।
हाम्रो यो मान्छेमा इनर्जी आउने हो गुरुदेव। म मैले कतै किने भने म भित्र इनर्जी आउने हो कि जग्गामा हामीले
होइन, तपाईँ जग्गा किन्ने हो भने जग्गाको ऊर्जा क्या त्यो ठाउँ। जस्तै मानौ तपाईँ फोहोर भएको ठाउँमा तपाईँले बसाइदियो भने तपाईँले बस्न मन लाग्छ? किन लाग्दैन? त्यो ठाउँ होइन? त्यस कारण के त्यहाँ नेगेटिभ एनर्जी छ, तपाईँलाई यस कारण मन लाग्दैन, त्यहाँ नेगेटिभ ऊर्जा छ। त्यस्तै तपाईँ जुन घरमा बसिरहनु भएको छ त्यहाँ 45 प्रकारको एनर्जी फिल्ड छ। त्यो 45 प्रकारको एनर्जी फिल्डमा जुन एनर्जी फिल्ड पोजिटिभ हुनुपर्ने, मानौ तपाईँको गल्तीको कारणले त्यो नेगेटिभ भइहाल्यो भने तपाईँको लाइफलाई कमजोर बनाउँछ। त्यो घरमा बस्ने तपाईँको छोराछोरीको जीवनमा अपर्च्युनिटीलाई घटाउँछ, तपाईँको कामलाई, तपाईँको पेसालाई डिस्ट्र्याक्ट क्रिएट गर्छ। त हामी कुनै पनि बिजनेस, इन्डस्ट्री र घरभित्रको ऊर्जालाई यो 45 प्रकारको जुन एट्रिब्युट छ, यो 45 एनर्जी फिल्डलाई डिटेलमा बुझ्न र यसको हामी एज पर रिक्वायरमेन्ट, आवश्यकताको आधारमा एक्टिभेसन गर्ने यो प्रोसेस हो। बद्री दाहालजी।
नमस्कार गुरुदेव।
नमस्कार बद्रीजी।
म आसामबाट बोल्दैछु। म 55 एडभान्स वास्तु कोर्सको स्टुडेन्ट हुँ तपाईँको। र
आसाम भन्नाले इन्डिया?
इन्डिया, हजुर। अच्छा, मैले सोध्नुपर्ने कुरो यो हो कि यो मतलब यो कोर्समा अथवा त्यो कोर्समा लिङ्क छैन मेरो क्वेसन। मेरो क्वेसन यो हो, जस्तो कि हामीहरूले कोर्स कम्प्लिट गऱ्यौँ, कम्प्लिट गरे पछाडि संस्कार एकाडेमीले के हामीहरूलाई केही एउटा प्रमाणपत्र वगेरा केही प्रोभाइड गर्दछ ताकि हामी अगाडि गएर यो चिजमा, यो फिल्डमा काम गर्नका लागि? आजकल त तपाईँलाई थाहा होला, कुनै पनि काम गर्नका लागि मान्छेलाई प्रुफ चाहिन्छ अथवा सर्टिफिकेट केही देखाउनु पर्दछ।
तपाईँ नेपाल सरकारको रजिस्टर्ड कम्पनी एक्टबाट सर्टिफाइड प्रमाणपत्र पाउनुहुन्छ। प्रमाणपत्र त पाइन्छ नि, किन नपाउनु? तपाईँ पुरै भारतवर्षमा, इन्डियामा, आसाममा एकदमै टेबल ठोकेर त्यो प्रमाणपत्र हेराएर रिजल्ट क्रिएट गर्नु।
होइन, त्यो त चाहियो नि त काम गर्न।
ठिक छ, खुसी लाग्यो। र त्यहाँ तपाईँलाई राम्रो गर्नु छ बद्रीजी।
हजुर, नमस्ते, त्यति नै सोध्नुपर्ने थियो। नमस्कार।
हस्, नमस्कार। डाक्टर दिनेश चौधरी।
गुरुदेव नमस्ते।
नमस्ते।
सम्पूर्ण साथीहरू नमस्ते। यो अब प्रोफेसनल वास्तु सकियो, अब वास्तु गुरुमा आइसकियो। वास्तु गुरुमा आउनुको कारण रहस्य भनेको त अब वास्तुलाई एकदम प्रमोट गरेर कामै प्रोफेसनली कामै गर्ने भनेर हिसाबले गरेपछि मात्र यो इफेक्टिभ हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि अब म मेडिकल साइन्समा हुँदाखेरि पनि अब लाइसेन्स लियो, दर्ता गरियो, सबै चिज गरियो, प्रोफेसनली सबै चिज गरियो। त्यस्तै गरी यो हाम्रो वास्तुको जुन हुन्छ नि, वास्तुको पनि प्रोफेसनली दर्ता गरेर इस्टाब्लिस गरेर चलाउन मिल्ने गर्नुपर्छ कि के छ? यो यसरी गऱ्यो भने कस्तो हुन्छ गुरुदेव, के छ यसको प्रक्रिया?
तपाईँ कन्सल्टेसन फर्म दर्ता गर्दा भइगयो नि, त्यसमा के फरक पर्छ? तर यसरी नेपालमा के छ भने यस्तो अकल्ट साइन्समा पहिला फर्मै दर्ता गर्नुपर्छ प्र्याक्टिसको लागि भन्ने कुनै नियम छैन, हैन?
हजुर।
तर तपाईँ दर्ता गरेर पनि गर्दा भइगयो नि।
अब
त्यतिकै पनि
जस्तै अरू अरू चिजको फिल्मै बन्यो भने सेन्सर बोर्डले हेर्छ, अब मेडिकलै खोल्यो भने पनि अब डिडिएले हेर्छ, अनि हस्पिटल दर्ता गर्यो भने उसले हेर्छ, के भन्छ जनस्वास्थ्यले हेर्छ। त्यस्तै दर्ता गरिसकेपछि पनि यो हाम्रो वास्तुको कुनै सेन्सर बोर्ड छ या कुनै केही छ त्यसरी हेर्ने छ कि?
छैन। दर्ता गरिसकेपछि नेपालमा हिप्नोसिसलाई हेर्ने, एनएलपीलाई हेर्ने, लिडरसिपलाई हेर्ने, बिजनेसको ट्रेनिङलाई हेर्ने कुनै सेन्सर बोर्ड छैन।
अनि
आजसम्म छैन।
यो सोध्नुको कारण के हो भने मैले चाहिँ अब हस्पिटलमा हुँदाखेरि यो कुरा राख्दाखेरि अलिकति भिन्न इनर्जी अलग फरक हुन जान्छ, त्यही भएर चाहिँ प्रोफेसनली एउटा
सही कुरा हो। तपाईँको जिज्ञासा ठिक हो, सेन्सर बोर्ड छ कि छैन, त्यसमा आजको डेटसम्ममा त्यस्तो सेन्सर बोर्ड नेपालमा मात्रै हो नि कि यो सार्क कन्ट्रीमा अकल्ट साइन्ससँग रिलेटेड त्यस्तो सेन्सर बोर्ड स्ट्रङली कुनै लिगल वेमा छैन। देशको सरकारले डेभलप गरेको सेन्सर बोर्ड छैन।
गुरुदेवको आशीर्वादले मैले एउटा अफिस सेटअप बनाइसकेको छु यसैको लागि।
धेरै राम्रो। आफ्नो कन्सल्टेसन गर्नुहोस्। हाम्रो धेरै स्टुडेन्टले यहाँबाट कोर्स गरेर धेरैले आफ्नो एउटा फर्म दर्ता गरेर कन्सल्टेसन्स अफिस खोलेर गरिरहेछ नि, धेरै राम्रो।
हजुर, त्यो एकदम तयार भइसकेको छ। गुरुको आशीर्वादले एकदम चाँडै दसैँसम्म चाहिँ इस्टाब्लिस ओपनिङको उसमा छ।
ठिक छ।
दसैँभन्दा त्यो अनुसारले
त्योभन्दा अहिले कसैले पनि अफिसमा पैसा लगाउनु पर्ने जरुरी छैन है। मतलब उहाँ त उहाँको अन्य पनि पर्पसहरू होला। पहिला काम गर्नुहोस्, पहिला काम गर्नुहोस्, कोर्स सिकेर काम गर्नुहोस्, पहिला पैसा कमाउनुहोस्, 10-20 वटा क्लाइन्टले रिजल्ट दिनुहोस्। त्यसपछि तपाईँ यो यसको लागि धेरै ठुलो तपाईँलाई स्पेस पनि चाहिँदैन, एक ठाउँ बस्ने हो, घरैबाट पनि तपाईँले वर्षौँ दिनसम्म काम गर्न सक्नुहुन्छ। किनकि बढीभन्दा बढी तपाईँ क्लाइन्टको साइटमा जाने हो र घरबाट बसेर रिपोर्ट तयार गर्ने हो। त जब बढ्न थाल्छ काम त्यसपछि पनि भयो। अहिले स्टार्टिङमै त्यस्तो दिनेशजीसँग आफ्नो सेटअप छ, ठिक छ, तर स्टार्टिङमै अफिसै खोलेर बस्नुपर्छ भन्ने माइन्डसेट नगर्नु होला बाँकीले।
न्युमरोलोजीको अब न्युमरोलोजी र मोबाइल न्युमरोलोजीको थियो, मोबाइल न्युमरोलोजीको हस्पिटलबाटै बसेर धेरै गरियो। अब त्यसबाट चाहिँ एकदम गरिरहेको छ हजुरको आशीर्वादले।
एकदम दिनेशजीको राम्रो भइरहेछ, अझै उन्नति प्रगतिको शुभेच्छा र शुभकामना। ठिक छ, ल, डाक्टर दिनेशजीलाई धेरै धेरै बधाई।
हुन्छ गुरुदेव।
लक्ष्मण रसैलीजी लास्ट, अब हामी त्यसपछि छुट्टिँदैछौँ। लास्ट राजकुमारजीको त मैले सुरुमै लिइसकेको थिएँ। लक्ष्मणजी।
प्रणाम। गुरु लगायत सम्पूर्णमा नमस्कार। ए लामो समय पश्चात गुरुको दर्शन भेट गर्न पाउँदा अत्यन्त सौभाग्यशाली खुसी लागेको छ। केही समय मलाई इच्छा हुँदा हुँदा पनि समय परिस्थिति अहिले असम्भव भयो र बाहिर भएँ र अहिले आएर अलिकता दुःखमा परेको कारणले नि मैले न्युज र यसबाट त ज्ञान प्राप्त त भएँ, तर जो मैले चाहेको थिएँ त्यो भेटघाट हुन सकेन र केही लामो समयपछि भेट्नु सौभाग्य पाएँ। र गुरुको प्रोफेसनल वास्तु क्लासले मलाई धेरै ऊर्जा दियो कि म पेसाले एउटा एक्स आर्मीको मान्छे, do and die, यी मर्ने या मार्ने त्यो हिसाबले घोडाको लगाम लाए जस्तो मान्छे व्यक्तिले यहाँ आएर एकदमै यो कर्मकाण्ड, एस्ट्रोलोजी र यस वास्तु सम्बन्धी के रहेछ त नि, वास्तु र दिशा त्यस घरमा बस्ने व्यक्तिमाथि के कस्तो प्रभाव पर्ने रहेछ र ज्योतिषबाट त्यो व्यक्तिको विषयमा मात्र के कस्तो प्रभाव पर्ने रहेछ भन्ने कुरा गुरुको शुभ आशीर्वाद र गुरुको शिक्षाबाट सम्पूर्ण जानकारी पाएँ। र यसै क्लासमा पनि मलाई अगाडिको क्लासमा पनि मलाई जोइन हुने इच्छा छ र यसमा मैले न्युमरोलोजीको विषयमा नै एडभान्स लिने इच्छा थियो। मैले केही समय मिलाउन।
लक्ष्मणजी म्युट हुनुभयो, म्युट हुनु लक्ष्मणजी, thank you so much. म्युटमा पर्नु, it's okay. तपाईँलाई स्वागत छ। तपाईँ यस लक्ष्मणजी हाम्रो प्रोफेसनल वास्तु कन्सल्टेन्ट कोर्स गरिसक्नुभएको फ्यामिली मेम्बर हुनुहुन्छ। उहाँ धेरै पहिलादेखि एस्ट्रोलोजीमा राम्रो प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ र उहाँको आउने दिन अझै राम्रो होस्, उहाँले यस अकल्ट साइन्सको क्षेत्रमा अझै ठुलो सफलता पाओस् भन्ने विशेष शुभेच्छा र शुभकामना छ। र अब हामी आजको सेसनलाई यही विराम गर्दैछौँ र भोलि हामी फेरि यस 45 वास्तु देवताको डिकोडिङको पार्टमा नयाँ कुरालाई सिक्नको लागि कनेक्ट हुन्छौँ र भोलि बेलुका राति 8 बजे हाम्रो वास्तु गुरुको फ्री वेबिनार पनि छ है। सो भगवान विश्वकर्मा तपाईँ सबैमाथि उहाँले आफ्नो आशीर्वाद शुभेच्छा लाइफ टाइमसम्म रहिरहोस् भन्ने शुभेच्छाको साथ आजको यात्रा हामी समापन गर्छौँ। जय गुरुदेव, जय
जय गुरुदेव, जय शिव शम्भो, जय महादेव।
जय गुरुदेव।
सबैको दिन शुभ रहोस्।
जय गुरुदेव।